यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी उज्यालो प्रदेशमा प्रदेश 1 सेरोफेरोका गतिविधिहरूलाई विवेचना र विश्लेषण गर्ने गर्छौँ। प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समेटेर तयार पारिएका सामग्रीहरू कार्यक्रम उज्यालो प्रदेशमा समावेश हुँदै आएका छन्। दर्शकहरू, आजको उज्यालो प्रदेशको अङ्कमा सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोरोनाको संक्रमण अत्यधिक बढेपछि विराटनगरमा जनचेतना एवं मास्क वितरण अभियान सुरु भएको छ। पहिलो चरणमा स्वास्थ्य सतर्कता नअपनाउनेलाई जानकारी गराउँदै सचेत र सजग गराउने र दोस्रो चरणमा कारवाही प्रक्रिया थालिने भएको छ। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले विराटनगरको बस पार्कबाट मास्क वितरण कार्यक्रम सुरु गरेको हो। नेपाल स्काउटको सहयोगमा आयोजना गरिएको जनचेतना कार्यक्रमको शुभारम्भ सामाजिक विकास मन्त्री उषाकला राईले गर्नुभयो। कोरोना संक्रमितको संख्या अत्यधिक बढेपछि विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रको नयाँ भवनमा रहेको अस्पताल बुधबारदेखि पूर्ण क्षमतामा सञ्चालन गरिने भएको छ। नवनिर्मित अस्पतालमा बिजुली, अक्सिजन लगायत केही कामहरू बाँकी रहेकाले सञ्चालनमा आउन सकेको थिएन। 180 बेड क्षमताको कोरोना विशेष उपचार केन्द्रमा आइसियु, भेन्टिलेटर, एचडियु र अक्सिजन सहितको उपचार उपलब्ध रहेको छ। सो अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्तिको व्यवस्था गरिएको र कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि निजी क्षेत्रको सहयोग लिने तयारी गरिएको सामाजिक विकास मन्त्री उषाकला राईले जानकारी दिनुभयो।
अब कोभिड अस्पताल चाहिँ तयारीका साथ एकदम इक्विप भएको, सबै प्रकारको चाहिँ त्यसमा चाहिँ मसिनहरू जडित भएको चाहिँ अब भोलिबाट सुरु हुन्छ। जिल्ला अस्पतालका प्रमुखहरूसँग मैले जुममा मिटिङ गरेँ र उहाँहरूलाई मैले आग्रह र निर्देशन पनि मैले दिइसकेको छु कि कुनै पनि कसर बाँकी नराख्नुहोस्, आफ्नो तयारी, पूर्व तयारी सबै कुरा गर्नुहोस्। कोरोना अब चाहिँ यहाँ मात्रै होइन, पहाडी जिल्लामा पनि पुग्ने सम्भावना देखिएको छ, किनभने चोर बाटोबाट जो मान्छेहरू छिरे अथवा चाहिँ सङ्क्रमित बने अथवा सारे, यसरी चाहिँ अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि कुनै कसरत बाँकी नरहोस्। उपचारको क्रममा तयारीको अवस्थामा जनतालाई चाहिँ के भनेदेखि स्वास्थ्य मापदण्ड अवलम्बन गर्नुपर्ने कुरामा, यो सबै कुराहरूमा यो चाहिँ के भनेदेखि अहिले कोभिडलाई परास्त गर्नको लागि, कोभिडको रोकथाम, नियन्त्रण र उपचारको चाहिँ लागि स्थानीय सरकार, त्यहाँको जिल्ला चाहिँ पुलिस प्रशासन, हाम्रो जिल्ला अस्पताल सबै तपाईँहरू भएर काम गर्नुहोस्।
कोरोना उपचारका लागि प्रदेश 1 का 14वटै जिल्लामा रहेका जिल्ला अस्पतालमा समेत अक्सिजन सहितको बेड तयार गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमण भित्रिन नदिन जिल्ला प्रवेशमा कडाई गर्न र होल्डिङ सेन्टर बनाउन पनि निर्देशन दिएको सामाजिक विकास मन्त्री उषाकला राईले जानकारी दिनुभयो। विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयले सेवाग्राहीको भिडका कारण कोरोनाको जोखिम बढ्दै गएपछि बार अनुसार सेवा दिने गरी महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरू छुट्याएको छ। कोरोनाको जोखिमका कारण निषेधाज्ञा वा लकडाउन हुने हल्ला चलेपछि मालपोत कार्यालयमा भिडभाड बढ्न थालेपछि बार अनुसार सेवा दिने निर्णय गरेको हो। कोरोनाको संक्रमण फैलिन नदिन भिडभाड कम गर्ने उद्देश्यले पालिका अनुसार सेवाग्राहीहरूलाई सेवा दिने तयारी गरिएको कार्यालय प्रमुख लोकबहादुर भण्डारीले जानकारी दिनुभयो।
नगरपालिका र गाउँपालिका वाइज हामीले चाहिँ नि बारहरू तोकेर त्यही अनुसार हामीले सेवा प्रवाह गर्ने नीति लिएका छौँ। नम्बर 1। नम्बर 2, हामीले गेटमै अब सेवासँग सम्बन्धित मान्छेलाई मात्रै गेटबाट स्क्रिनिङ गर्ने र नम्बर 3 भनेको हामीले झ्यालझ्यालबाट सेवा दिने हिसाबले हामीले कार्ययोजना बनाएर सोही अनुसार हामी बढ्ने चाहिँ नि हामीले कार्यक्रम बनाएका छौँ।
सो कार्यालयमा आउने सेवाग्राहीले स्वास्थ्य सतर्कता अनिवार्य पालना गर्नुपर्ने र झ्याल बाहिरबाटै सेवा दिने तयारी गरिएको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। सो मालपोत कार्यालयमा आउने सेवाग्राहीले स्वास्थ्य सतर्कता समेत नअपनाउने गरेका कारण जोखिम बढ्दै गएको थियो। सो कार्यालयमा दैनिक 250वटा लिखतहरू पास हुने गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयले गत वैशाख 3 गते लिन लागेको बीई सेकेन्ड सेमेस्टरको फिजिक्स विषयको प्रश्नपत्र आउट गर्ने एक कर्मचारी सहित 9 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। जाँच हुनुभन्दा अघि नै प्रश्नपत्र आउट भएको सूचना आएपछि पूर्वाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयको अनुरोधमा प्रहरीले छानबिन सुरु गरेको हो। प्रारम्भिक अनुसन्धानमा परीक्षा व्यवस्थापन कार्यालयका कार्यालय सहायक कोमल प्रसाद गौतमको संलग्नतामा गोपाल कार्कीले 80,000 रुपियाँमा प्रश्नपत्र आउट गरेर अन्य विद्यार्थीहरूलाई बिक्री गरेको मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। सो घटनाको थप अनुसन्धान भइरहेको र अन्य विषयको पनि प्रश्नपत्र आउट भएको बारे छानबिन भइरहेको जानकारी दिनुभयो।
हामीलाई प्रारम्भिक जानकारी आएअनुसार 80,000मा चाहिँ उहाँले चाहिँ क्वेसन लिएको देखिन्छ र यो विजय पोखरेल भन्ने व्यक्तिले त्यस पछाडि अरू विभिन्न व्यक्तिहरूलाई कसैसँग 20,000, कसैसँग 10,000 रुपियाँ लिएर यो प्रश्नपत्रहरू चाहिँ अरू व्यक्तिहरूलाई यो सामाजिक सञ्जाल इलेक्ट्रोनिक मिडियमबाट प्रयोग गरेर चाहिँ क्वेसनहरू चाहिँ दिएको देखिन्छ।
मोरङ प्रहरीले प्रश्नपत्र आउट प्रकरणमा परीक्षा व्यवस्थापन कार्यालयका कर्मचारी र एकजना विद्यार्थीलाई विराटनगरमा र 8 जना विद्यार्थीलाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूलाई शिक्षा ऐन 2028 अनुसार मुद्दा चलाएर कारबाही अघि बढाइएको छ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र शोषणरहित बनाउन सरोकारवालाहरूबीच सहयोग र सहकार्य हुनु आवश्यक रहेको बताइएको छ। सुरक्षित आप्रवासन परियोजना सामीबारे जानकारी दिन विराटनगरमा आयोजित एक कार्यक्रममा सरोकारवालाहरूले मुलुकको गार्हस्थ्य उत्पादनमा 23% योगदान पुर्याएर रेमिट्यान्स भित्र्याउने वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित बनाउनु पर्ने बताएका छन्। वैदेशिक रोजगारीमा जानेहरूलाई सिप सिकाएर र दक्ष बनाएर पठाउन सकिए उनीहरू विदेशमा पनि सुरक्षित हुने र रोजगारीको अवसर पाउने भएकाले सञ्चारकर्मीहरूले पनि सचेतना जगाउनु पर्ने धारणा व्यक्त गरेका थिए। अहिले पनि वैदेशिक रोजगारीमा जानेहरूमध्ये 75% अदक्ष, 24% अर्धदक्ष र 1% मात्र दक्ष जनशक्ति जाने गरेको पाइएको छ। नेपाल सरकार र स्विजरल्यान्ड सरकारको सहयोगमा सञ्चालन भइरहेको सुरक्षित आप्रवासन परियोजना सामी कार्यक्रम मोरङको विराटनगर महानगरपालिका, रङ्गेली र उर्लाबारी नगरपालिका र कोनेपोखरी गाउँपालिकामा सञ्चालन भइरहेको छ। सो परियोजना अन्तर्गत वैदेशिक रोजगारीबारे सूचना दिनुका साथै सिप सिकाउने र न्यायमा पहुँच पुर्याउने गरिएको छ। प्रदेशका आदिवासी जनजाति महिलाहरूले प्रचलित नेपाली मौलिक सिप र कौशलको प्रयोग गरी स्थानीय कच्चा पदार्थ कोदोबाट गुणस्तरीय मदिरा उत्पादन गर्न पाउनुपर्ने माग गर्दै प्रदेश 1 का सामाजिक विकास मन्त्री उषाकला राईलाई ज्ञापन पत्र बुझाएका छन्। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च प्रदेश 1 को नेतृत्वमा महिलाहरूको टोलीले स्थानीय रक्सीको उत्पादनलाई प्रोत्साहन गरी बजारीकरण गर्न सामाजिक विकास मन्त्रालयलाई आग्रह गरेको छ। उनीहरूले 3 पाने रक्सीको पेटेन्ट राइट किराँत महिलाहरूले पाउनुपर्ने माग गर्दै सामाजिक विकास मन्त्रीले ल्याउनु भएको ब्यान्ड भर्सेस ब्रान्ड अवधारणाबाट कृषि उत्पादनमा वृद्धि, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र रक्सीको आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा सहयोग पुग्ने धारणा व्यक्त गरेका छन्। मंगलबार विराटनगरमा ज्ञापन पत्र बुझ्दै सामाजिक विकास मन्त्री उषाकला राईले परम्परागत सिप र प्रविधिको प्रयोग गरी रक्सी उत्पादन गरेर विदेशी रक्सीको प्रतिस्थापन गर्ने तथा रोजगारीको अवसर प्रदान गर्न आफूले ब्यान्ड भर्सेस ब्रान्डको अवधारणा ल्याएको र यसका लागि कार्यदल गठन गरिएको जानकारी दिनुभयो।
यो हाम्रो उत्पादन हो लोकल कोदोको रक्सी, जुन कुरो चाहिँ के भने विश्व मार्केट रक्सीकै मार्केटमा चाहिँ यसले पहिलो नम्बर लिँदैछ, पहिलो ठाउँ लिँदैछ। त्यो लिने ग्यारेन्टीका साथ हामी बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो लियौँ भनेदेखि विश्व मार्केटमा यो गइरहँदाखेरि अब 50 डिग्रीको चाहिँ टेम्परेचरमा हाम्रा छोराहरूले, युवाहरूले कसैको विदेशीको चाहिँ गुलाम बनेर तिनीहरूको समृद्धि ठडाइरहनु पर्दैन।
सो कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च प्रदेश 1 की संयोजक माया राईले लोकल रक्सी उत्पादनबाट स्थानीय स्तरमा रोजगारी सिर्जना भई गरिबी निवारणमा सहयोग पुग्ने भएकाले मदिरा ऐन 2031 संशोधन हुनुपर्ने बताउनुभयो। उहाँले यसका लागि आफूहरूले प्रदेश 1 का सबै सांसदहरूलाई ज्ञापन पत्र बुझाउने जानकारी दिनुभयो। उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनौ अब with good life. Healthy बनौ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
सक्दिनस्, नगर, हुन्न, नछुने बाँकी छस्। बन्देजहरू, पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नछेकोस्। With Safety Ultra, don't stop ever.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits.
Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। अब पालो रिपोर्टको। सामान्यतया कसैले पनि सरकारले जग्गा अधिग्रहण नगरिदियोस् भन्ने चाहन्छन्, तर विराटनगर विमानस्थलको विकास र विस्तारका लागि जग्गा अधिग्रहण गर्ने भएपछि धेरै जग्गावालाहरू उत्साहित भएका छन्। केही त अधिग्रहणमा पार्न लागि परेको गुनासो स्थानीयले गरेका छन्। विराटनगर विमानस्थलले चलन चल्तीको मूल्यमा मुआब्जा दिने गरेकाले जग्गा अधिग्रहणमा पार्न खोजिएको हो। त्यसमा पनि नीतिगत तहमा पुगेका व्यक्तिहरूले सस्तोमा जग्गा किनेर महँगोमा विमानस्थललाई बेच्न लागेको स्थानीयले बताएका छन्। विराटनगर महानगरपालिकाका मेयरले नै 2 वर्ष अघि जग्गा किनेर जबरजस्ती अधिग्रहणमा पारेको स्थानीयले गुनासो गरेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 4 का यी स्थानीयहरू विराटनगर विमानस्थल विस्तारमा आफ्नो जग्गा अधिग्रहणमा पर्ने भएपछि आक्रोशित छन्। उनीहरूले जग्गा अधिग्रहण गरेपछि उठीबास हुने भएकाले पैसाको सट्टा अहिलेकै जस्तो जग्गा दिन र घर बनाइदिन माग गरिरहेका छन्।
पनि अब भन्छ ए हल्ला आइसक्यो, जबरजस्ती लिएको हाम्रो 7 धुर जमिन छ, पैसा नदेओस्, हामीलाई हातमा पैसा चाहिँदैन, यही छेउमा हामीलाई किनिदियोस्, यस्तै घर बनाइदिनु, नक्सा पास गरेको छ, मेरो नक्सा पास गरिदिनु, सरकारको जस्तै मैले गरेको विधि उस्तै गरी मलाई बनाइदिनु भयो, मेरो जस्तै छ उस्तै पारेर बनाइदिनु भनेर भनेको। वा मलाई हातमा पैसा नदिनुहोस्, मेरो हातमा पैसा दिएर म खान्छु आफै भन्नु, मलाई त्यस्तै बनाइदिनु।
धुर जमिन किनेर यस्तै टहरा बनाइदिएर हामीलाई राखिदिए त के अरे उहाँलाई कति हामीले धन्यवाद दिन्थ्यौँ। अब हामीले के अरे बस्नलाई घर बनाएको, हामी के अरे खेल्नलाई घर बनाएको होइन। हेर्नुहोस्, कसैले भन्छ ए के अरे सेकेन्ड ह्यान्डमा जान्छ, सेकेन्ड ह्यान्डको डरले त हामीले घर बनाएको होइनौँ क्यारे। हामी त बस्नको लागि यसो बनाएको। अब के अरे बालबच्चा पढाउनु पर्छ, लेखाउनु पर्छ। अब भाडामा बसेर कति दिन हामी बस्ने र अब बालबच्चालाई कसरी पढाउने हो भने हामीले यस्तो टहरा बनायौँ, अब त्यो पनि एयरपोर्टले हानिदिइहाल्यो।
तर त्यही छेउको जग्गावालाहरू पनि अधिग्रहणमा जग्गा परेपछि खुसी भएका छन्। सरकारले चलन चल्तीको मूल्य अनुसार मुआब्जा दिने भएपछि उनीहरू चाँडोभन्दा चाँडो अधिग्रहण गर्नुपर्ने माग गर्दैछन्। सस्तो मूल्यमा किनेको जग्गा अधिग्रहणमा परेपछि बढी मूल्य आउने र एकमुष्ट करोडौं रकम आउने भएकाले पनि उनीहरू उत्साहित भएका हुन्। 1 बिघा 14 कट्टा जग्गा रहेको हिमालय मोडल इन्भेस्टमेन्ट प्रणालीका सञ्चालक भेषराज पोखरेल चलन चल्तीको मूल्य अनुसार सरकारले मुआब्जा दिनुपर्ने बताउनुहुन्छ।
साइडमा चलेको 7 लाख 8 लाख रुपियाँ दरले अहिले पनि चलेको छ छेउछाउका जग्गाहरू भने त्यो हिसाबले एउटा मिनिमम न्यूनतम मूल्य त तोकिदिनुपर्छ नि त हामीलाई कम्तीमा पनि। होइन भने हामीलाई नलगिदिए पनि हाम्रो त अरू प्रयोजनको लागि किने हो। हामीले त हिमालय दर्शन कलेज होटल एउटा चाहिन्छ, होटल म्यानेजमेन्टको कलेज हो, त्यसलाई एउटा होटल चाहिन्छ, लगानी गरिराखौँ भनेर ग्रुपबाट हालेको। त्यहाँ त 34-35 जना मान्छेको साझेदारी छ। एक्लैले किन्ने हाम्रो आँट पनि हुँदैन थियो। हामी टिचिङ प्रोफेसनमा लागेको मान्छेले त्यति ठुलो जग्गा एक्लै आँट पनि गर्दैन थियो।
विराटनगर महानगरपालिका वडा नम्बर 4 का स्थानीयहरूले भने आफूहरूको जग्गा अधिग्रहणमा नपर्ने भए पनि केही जग्गावालाको स्वार्थका कारण जबरजस्ती अधिग्रहणमा पारिएको आरोप लगाएका छन्। हिमालय मोडल इन्भेस्टमेन्ट प्रणालीमा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीको समेत लगानी रहेको छ।
घरधनीहरू चाहिँ अब पर्यो परेन एकदम कन्फ्युजको अवस्था भइदियो क्या। अनि अलिकति अब यताको कुनै चाहिँ व्यक्तिले आफ्नो जमिन चाहिँ पार्न पाएदेखि अलिकति बढी पैसा आउँछ कि भन्ने हिसाबले पनि सायद त्यो गऱ्यो होला। तर यसरी थाहा नदिकन अब त्यहाँदेखि उता जमिन जान्छ है भनेर यतासम्म आउँदा यताको जनता चाहिँ वास्तवमै धेरै मर्माहत भएका छन् क्या धेरै।
उताको त कन्फर्मै थियो कि, तर यता अचानक आइदियो, यता चाहिँ अलिक अप्ठ्यारो भयो।
किन भन्दाखेरि अब हामीले सुन्नमा आउँदा पनि यो वालदेखि अर्को वाल छ उतापट्टि, त्यो वालदेखि मात्रै उता जान्छ भन्ने कुरो चाहिँ 3-4 वर्षदेखि थियो। अनि अलिक पछाडि आयो तपाईँको चाहिँ यो वालसम्म कुरो आयो, अनि यो वालसम्म जाने कुरो थियो। अनि पछि चाहिँ तपाईँको सडनली एक्कासी चाहिँ त्यो कुरा छोडेर अहिले मैले जुन पिलर देखाएँ त्यहाँसम्म आइदियो।
विमानस्थलको अधिग्रहणमा परेको 34 कट्ठा क्षेत्रफलको यो जग्गाको कथा पनि बेग्लै छ। करिब 5 वर्ष अघि अमुक व्यक्तिले बैना गरेको यो जग्गा साँची बस्नेले 2 वर्ष अघि आफ्नो नाममा खरिद गरेका छन्।
बैना दिने व्यक्ति भने अधिग्रहणमा पर्ने भएपछि पछुताउँदैछन्। जग्गा अगाडिबाट निकालिएको यो बाटोमा परेको जग्गाको शोध भर्ना पछाडिको सार्वजनिक जग्गालाई हाल साबिक गर्ने भनेपछि बैना दिनेहरू जग्गा खरिदबाट पछाडि हटेका थिए। विगत 30 वर्षदेखि विराटनगर विमानस्थल उत्तरको बस्ता खोला छेउमा बस्दै आएका करिब 100 सुकुम्बासीहरू समेत विमानस्थल विस्तारका क्रममा विस्थापित हुने भएका छन्। उनीहरूले के कस्तो मुआब्जा पाउने हुन् अझैसम्म टुङ्गो लागेको छैन। विराटनगर विमानस्थललाई सङ्घीय, प्रदेश र स्थानीय सरकारको संयुक्त लागत साझेदारीमा क्षेत्रीय स्तरको विमानस्थलमा विकास र विस्तार गर्न लागि हो। 2500 मिटरको रनवे, आधुनिक टर्मिनल भवन, पार्किङ लगायतको सुविधा सम्पन्न विमानस्थल बनाउन करिब 126 बिघा जग्गा अधिग्रहण गर्न लागि छ। जग्गा अधिग्रहणका लागि सङ्घीय सरकार अन्तर्गतको नेपाल नागरिक उड्डयन प्राधिकरणको 50%, प्रदेश सरकारको 40% र विराटनगर महानगरपालिकाले 10% लगानी गर्ने भएका छन्। जग्गा बाहेकमा विराटनगर विमानस्थलको स्तर वृद्धिका लागि करिब 13 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2077-78 भित्रै जग्गा अधिग्रहण गरिसक्ने योजना भए पनि अहिलेसम्म जग्गा अधिग्रहणका लागि बजेट नआएको र जग्गा प्राप्ति ऐन 2034 अनुसार 35 दिने सूचना निकालेर जग्गा धनीहरूसँग धनी पूर्जा सङ्कलन गर्ने कार्य भइरहेको विराटनगर विमानस्थलका सूचना अधिकृत युवराज भण्डारीले जानकारी दिनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरण बाट चाहिँ लगायत हाम्रो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको उपस्थितिमा एउटा सहमति भएको छ। त्यो सहमति अनुसार चाहिँ एउटा एमओयु गरिएको छ। त्यो एमओयुमा चाहिँ सङ्घीय सरकारले 50% खर्च बिहोर्ने, त्यस्तै गरेर प्रदेश सरकारले 40% र विराटनगर महानगरपालिकाले 10% खर्च बिहोर्ने गरी जग्गा अधिग्रहण सम्बन्धी जग्गाको लागि लाग्ने रकम चाहिँ सेयर गर्ने गरी चाहिँ एक खालको एमओयु भएको छ।
जग्गा प्राप्त ऐन 2034 अनुसार अधिग्रहण गरिएको जग्गाको मुआब्जा निर्धारणका लागि प्रमुख जिल्ला अधिकारी नेतृत्वमा मालपोत अधिकृत, स्थानीय पालिकाका प्रतिनिधि र विराटनगर विमानस्थलको कार्यालय प्रमुख रहेको 4 सदस्यीय समिति गठन गरिने प्रावधान रहेको छ। सो समितिले चलन चल्तीको मूल्य, बैंक तथा वित्तीय संस्थाले निर्धारण गरेको जग्गाको मूल्य, मालपोत कार्यालयले बनाएको न्यूनतम मूल्याङ्कन पुस्तिकामा उल्लेख गरिएको दर रेट अनुसार जग्गाको मूल्याङ्कन गरेर मुआब्जा तोक्ने मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले बताउनुभयो।
एउटा हामी यसमा त अर्को बैठक बसेर एकजना कुनै कर्मचारीको, अधिकृत कर्मचारीको उसमा एउटा उपसमिति बनाउँछौँ। उपसमितिले स्थलगत रूपमा बुझेर विभिन्न क्षेत्र छन् त्यसको चाहिँ मूल्य निर्धारण गर्ने, जस्तै रिप्लेसमेन्ट प्रिन्सिपल भन्छ, त्यस पछाडि क्षतिपूर्तिको सिद्धान्तहरू हुन्छन् अथवा त्यस पछाडि भनौँ न अरू विविध किसिमका सिद्धान्तहरूको आधारमा मूल्य निर्धारण गर्छन्। त्यसमा चाहिँ बैङ्क अरू बैङ्कमा भएको कारोबारको कुरा, त्यस पछाडि भनौँ न बैङ्क तथा वित्तीय संस्थाले दिए धितोमा राख्दाखेरि लिएको आधार, त्यसै गरी त चलन चल्तीको मूल्य, मालपोत प्रयोजनको मूल्य, अनि त्यस पछाडि अन्य कुराहरू अब स्थानीय तहबाट भएको सिफारिस, यी सबैका आधारमा हामी त्यसको मूल्य निर्धारण गर्छौँ र त्यही मूल्य निर्धारण भइसके पछाडि अनि त्यसपछि मुआब्जा भुक्तानी गर्छौँ।
जग्गा अधिग्रहण गर्ने क्रममा जग्गा, घर र अन्य सम्पत्ति मात्र होइन, बोट बिरुवा, बाली नालीको समेत मुआब्जा दिनुपर्ने प्रावधान रहेको छ। त्यसैले केही व्यक्तिले मुआब्जा पाइने लोभमा अधिग्रहणमा परेको सूचना आइसकेको जग्गामा अहिले पनि बोट बिरुवा समेत लगाउन थालेका छन्। 120 बिघा जग्गामा फैलिएको विराटनगर विमानस्थलको विस्तारका क्रममा साबिकको अमाही, इक्राही, कञ्चनबारी र बखरी ब्लकका जग्गाहरू अधिग्रहणमा परेका छन्। यस क्षेत्रका जग्गाको मूल्य निर्धारणका लागि भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले आर्थिक वर्ष 2077-78 का लागि न्यूनतम मूल्याङ्कन पुस्तिकामा प्रति कट्ठा न्यूनतम 1,50,000देखि 60 लाख रुपैयाँसम्म मूल्य निर्धारण गरेको छ। मुख्य सडक, कालोपत्रे सडक, भित्री सडक र बाटो नभएको जग्गाको मूल्य फरक फरक रहेको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका प्रमुख लोकबहादुर भण्डारीले जानकारी दिनुभयो।
कञ्चनबारी 9 विराटनगर अहिले 4-5 भन्छ, त्यसमा विराटनगर, धरान, पिपलचोक, दायाँ बायाँ प्रति कट्ठा 60 लाख छ। त्यस्तै गरेर सहायक सडकमा 31 लाख छ, भित्री पिच सडकमा 30 लाख छ। त्यस्तै गरेर साबिक बखरी 1 हाल विराटनगर अब पिच सडक हुने दायाँ बायाँ प्रति कट्ठा 7 लाख छ, पिच सडक बाहेक दायाँ बायाँ 6 लाख छ, भित्री सडक 4,50,000 छ र अन्य 1,50,000 छ भने अमाई इक्राईको सन्दर्भमा चाहिँ कञ्चनबारी चोकबाट इक्राई जाने सडकको दायाँ बायाँ क्षेत्र प्रति कट्ठा 18 लाख, इक्राई बजार क्षेत्रको पिच सडकका दायाँ बायाँमा 12,50,000, विराट हेल्थ कलेजबाट पश्चिम पिच सडक दायाँ बायाँ चाहिँ 14,50,000 चाहिँ हाम्रो 77-78 को न्यूनतम मूल्याङ्कन पुस्तिका अनुसार यो निर्धारित मूल्य हो।
विराटनगर विमानस्थल विस्तार हुने र छेउछाउका जग्गा अधिग्रहण हुने कुरा करिब 7 वर्ष अघिदेखि नै चल्दै आएको थियो। नीतिगत तहमा बस्नेहरूलाई यसबारे जानकारी नहुने कुरै भएन। त्यही पदको फाइदा उठाउँदै केही व्यक्तिले सस्तोमा जग्गा किनेर अधिग्रहणमा परेको आरोप लागेको छ। नभए विराटनगर विमानस्थल वरपर 7 धुर 10 धुर जग्गा हुने र सानो कटेरो बनाएर बसेकाहरू जग्गा अधिग्रहणमा परेपछि उठीबास लाग्ने भएकाले आक्रोशित भइरहेको बेला वार्षिक 18% बैङ्कको ब्याज तिरेर सस्तोमा जग्गा किनेर अधिग्रहणमा किन पार्थे होलान्? जग्गा अधिग्रहण गरिदिँदा आक्रोशित हुने प्रचलन सर्वत्र पाइन्छ, तर विराटनगर विमानस्थलमा जग्गा अधिग्रहणमा परेपछि खुसी हुने धेरै छन्। कारण स्पष्ट र सोझो छ। चलन चल्तीको नाममा मुआब्जा धेरै र एकमुष्ट पाइने भएकाले उनीहरू खुसी भएका हुन्। विराटनगर विमानस्थलको स्तरोन्नतिका लागि करिब 13 अर्बको लागतमा संरचना बनाउन लागि जग्गा अधिग्रहणमा करिब 15 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। त्यसैले पनि जग्गाको मुआब्जा तोक्दा सम्बन्धित निकायले जग्गावालालाई भन्दा ससाना घडेरी भएकाहरूलाई ध्यान दिन स्थानीयले माग गरेका छन्। कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स,
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.